आज हाम्रो संसदको 19औं संसद सेवा दिवस। अहिले देश विषम परिस्थितिमा रहेको र अकारण आज संसदमाथि आक्रमण भएको बेलाको संसद सेवा दिवसको दिन आजको दिन। यस अवसरमा संघीय संसद सचिवालयका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूमा सर्वप्रथम म हार्दिक शुभकामना तथा बधाई व्यक्त गर्न चाहन्छु। आजको दिन नेपालको संसदीय इतिहासमा व्यवस्थापकीय स्वायत्तताको संकल्प गरेको एक विशेष दिन हो। यस अवसरमा म विभिन्न क्षेत्रबाट पुरस्कृत हुनुभएका सम्पूर्ण पुरस्कृत कर्मचारी साथीहरूलाई बधाई दिन चाहन्छु। विगत 19 वर्षअघि आजकै दिन संसदीय अभ्यासलाई विशिष्टीकृत, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐन मार्फत स्वायत्त संसद सेवाको गठन गरिएको थियो। हामीले बुझ्नुपर्छ, संसद कार्यपालिका मातहतको र कुनै सामान्य सरकारी अड्डाहरू जस्तो होइन, बरु यो राज्यको सर्वोच्च निकायको रूपमा रहेको विधायकी संस्था हो। यो जनताको सार्वभौम सत्ताको मन्दिर हो, जहाँ राष्ट्रको भविष्य निर्माण गर्ने काम गरिन्छ। यस्तो विशिष्ट संस्थाको सञ्चालनका लागि सामान्य प्रशासनबाट आउने कर्मचारीहरूबाट मात्र पर्याप्त हुँदैनन्। संसदीय कार्यविधि, नियमावलीको सूक्ष्म ज्ञान, विधेयकको मसौदा लेखन र राजनीतिक दलहरूको महत्त्व अनि दलहरूबीचको समन्वय बुझेको एक दक्ष, अनुभवी, स्थायी र व्यावसायिक जनशक्ति आवश्यक हुन्छ। त्यही अभावपूर्ति गर्दै सक्षम र प्रभावकारी संसद बनाउन संसद सेवाको परिकल्पना गरिएको कुरालाई हामीले गहिरो गरी मनन गर्नु जरुरी छ। आज देशको सङ्घीयतामा गएको अवस्थामा प्रदेश सभाहरूमा समेत यही सेवाको आवश्यकता खड्किएको छ, जसले यो सेवाको महत्त्वलाई झनै बढाएको छ। संसद सेवा अन्य निजामती सेवाभन्दा आधारभूत रूपमै फरक छ। निजामती सेवाले कार्यकारी यानि सरकारको आदेश पालन गर्छ, तर संसद सेवाले विधि निर्माताहरूलाई योग्य, सक्षम, प्रभावकारी पार्न योगदान गर्नुपर्दछ र गर्दछ। यहाँ कार्यरत कर्मचारीहरूले संविधानको भावना र जनआकांक्षालाई कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। संसदले बनाएका कानुन कार्यान्वयनमा सरकारको कामको नियमन गरी प्रभावकारी भूमिका खेल्नुपर्दछ र खेल्दछ। तपाईहरूले सत्ता पक्ष र प्रतिपक्षको द्वन्द्वमा कतै नझुकी तटस्थ रहेर सेवा दिन सक्नुपर्दछ। एक माननीय सदस्यले संसदमा शून्य समयमा बोलेको विषय होस् वा समितिमा उठेका गम्भीर मुद्दा वा त्यसलाई कानुनी रूप दिने काममा तपाईहरूको भूमिका प्रभावकारी हुनुपर्दछ। यो सेवामा संस्थागत स्मृति अथवा इन्स्टिट्युसनल मेमोरीको ठुलो भूमिका हुन्छ, जुन बारम्बार सराह भइरहने अन्य सेवामा काम गर्ने सेवाका कर्मचारीहरूबाट यस्ता कुराहरूको सम्भावना हुँदैन। संसद सेवालाई बन्द सेवाका रूपमा राखिनुको आफ्नै तर्क, आवश्यकता र अवस्था छ। यसका फाइदा र बेफाइदा दुवैलाई हामीले वस्तुनिष्ठ रूपबाट हेर्नुपर्दछ। यसले कर्मचारीमा विशिष्टीकरण, स्पेसलाइजेसन ल्याउँछ, संसदीय मर्यादा र गोपनीयता कायम राख्न सफल हुन्छ। कर्मचारीले राजनीतिक उतार चढावका बीच पनि आफ्नो व्यावसायिक धर्म र कर्तव्य पुरा गर्न सक्दछन्। सँगसँगै सङ्गठन सानो भएकोले वृत्ति विकासमा डेडलकको स्थिति पनि सिर्जना हुन सक्दछ। एउटै प्रकृतिको काममा दशकौँ रहँदा सृजनशीलतामा ह्रास पनि आउन सक्छ। साथै विशिष्ट क्षमताको विकास गरी योगदान गर्न सक्षम हुने अवस्था पनि सिर्जना गर्दछ। तसर्थ अब हामी यो सेवालाई केवल बन्द मात्र राख्ने होइन, यसलाई जीवन्त र गतिशील बनाउन सक्नुपर्दछ। कर्मचारीहरूको वृत्ति विकास, वैदेशिक अध्ययन र समय सापेक्ष तालिमका लागि नयाँ मापदण्ड र योजना तयार गर्नेतर्फ मेरो ध्यान गएको विषयमा तपाईँहरू जानकार नै हुनुहुन्छ भन्ने मैले ठानेको छु। संसद राजनीतिको केन्द्र हो। यहाँ विचारको टकराव हुन्छ, दलगत स्वार्थका बहसहरू हुन्छन्। यस्तो उच्च राजनीतिक तापक्रम भएको ठाउँमा कर्मचारीहरूले बरफ जस्तै शीतल र स्थिर भएर काम गर्नुपर्ने एउटा विशेष परिस्थिति रहन्छ। तपाईँहरू कुनै पनि राजनीतिक दलको कार्यकर्ता होइन, यो संस्थाको संरक्षक हो। जनप्रतिनिधिहरू आउने जाने क्रम चलिरहन्छ, तर सचिवालय एउटा त्यस्तो स्थायी खम्बा हो जसले संसदीय प्रणालीको निरन्तरता सुनिश्चित गर्दछ र प्रभावकारितामा विकास गरिरहन्छ। यसले स्थायी संसदको भूमिका निर्वाह गरेर एउटा महत्त्वपूर्ण जिम्मेदारी निर्वाह गर्दछ। तपाईहरूको कलममा कसैको राजनीतिक आग्रह देखिनु हुँदैन, केवल संविधान र नियमावलीको अक्षर देखिनु पर्दछ। आजको यो ऐतिहासिक अवसरमा म एउटा गम्भीर विषयमा बोल्न बाध्य भएको छु। 2081 साल चैत्र 15 गते संसदमा आक्रमणको प्रयास सुरक्षा बलले असफल बनाएको थियो। अकारण संसदमा आक्रमणको प्रयास सुरक्षा बलले असफल बनाएको थियो, तर 23 भाद्र 2082 अचानक संसद भवनमा आक्रमण गरी दुखद र गम्भीर स्थिति सृजना गरियो। त्यसको लगत्तै भोलिपल्टको अथवा 24 गतेको हमलाबाट संसद भवनलाई प्रहार गरी ध्वस्त गर्ने काम भयो। 27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद आफैमा पूर्ण स्वायत्त निकाय हो। संसदको बजेटमा अर्थ मन्त्रालयले कैँची चलाउनु, कर्मचारीको सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो। संसदको आर्थिक र प्रशासनिक साँचो सरकारको हातमा मात्रै हुने हो भने यो संसदले कसरी सरकारमाथि निष्पक्ष निगरानी र सन्तुलित कामहरू गर्न सक्दछ? यो अहिलेको बहस, छलफल र तुरुन्तै कार्यान्वयनमा सुधार्नुपर्ने विषय हो भन्ने कुरा म राख्न चाहन्छु। म सरकारलाई संसदको स्वायत्ततामा आँच आउने कुनै पनि गतिविधि नगर्न यसै मञ्चबाट सचेत गराउन पनि चाहन्छु। संसद कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुनु हो र लोकतन्त्र कमजोर हुँदा अन्ततः राज्य नै असफल हुन जान्छ। यी सवालमा आजको यो दिवसले हामीलाई स्पष्ट दिशानिर्देश गरेर लाग्नु नै आजको संसद दिवसको एउटा सार्थकता हो भन्ने मेरो दृढ अठोट तपाईँहरूको अगाडि राख्न चाहन्छु। आज संसारभर र नेपालमा पनि नयाँ पुस्ता जेनजी आफ्ना मुद्दाहरू लिएर सडकमा छन्। उनीहरू सिस्टममाथि प्रश्न गरिरहेका छन्। नेपालमा पनि भदौ 23 र 24 गते भएको आन्दोलनमा युवाले उठाएका मुद्दालाई सम्बोधन गर्ने थलो संसद नै थियो। ती सडकका आवाजहरूले संसदभित्रै वैधानिक ठाउँ पाउने थिए, तर त्यस्तो हुन नदिएर बर्बाद भएको अवस्थामा आज हामी छौँ। फेरि पनि यो विषय अदालतमा रहेकोले म धेरै भन्न चाहन्न। सम्मानित अदालतले समयमै न्यायिक निरूपण गर्ने नै छ भन्ने अपेक्षा गर्दछु। सडकको आन्दोलनले केवल दबाब दिन्छ, तर संसदले त्यसलाई कानुन र अधिकारमा बदल्छ। जेनजी पुस्ताले खोजेको पारदर्शिता, सुशासनको मागलाई आगामी दिनमा संसदले पुरा गर्ने विश्वास दिलाउन जरुरी छ। फेरि पनि आन्दोलन र राजनीतिक शक्ति प्रदर्शनको क्षति संसदले भोग्नु नपरोस्। हामीले यो संस्थालाई यस्तो बनाउनुपर्छ कि नयाँ पुस्ताले आफ्नो भविष्य सडकमा होइन, संसदको निर्णयमा र सरकारको कार्यान्वयनमा देख्न सकोस्। अन्तमा संसद सेवाका सम्पूर्ण सहकर्मी मित्रहरूलाई म पुनः स्मरण गराउन चाहन्छु, तपाईँहरूको कार्यकक्ष लोकतन्त्रको प्रयोगशाला हो। यहाँबाट निस्कने हरेक दस्तावेजले देशको भाग्य निर्धारण गर्दछ। व्यावसायिक मर्यादामा सम्झौता नगर्नुहोस्। सचिवालयको पुनर्संरचना, कर्मचारीहरूको वृत्ति विकास र काम गर्ने वातावरण सुधारका लागि म र सचिवालय नेतृत्व सधैँ तपाईँहरूको साथमा रहनेछ। यो 19औं संसद सेवा दिवसले हामी सबैलाई एकताबद्ध भएर संसदीय सर्वोच्चता कायम गर्ने नयाँ ऊर्जा प्रदान गरोस्।